लोमस वाङ्मय प्रतिष्ठानको यो पहिलो वार्षिक उत्सवको अवसरमा यस परिवारको निरन्तर उन्नतिको कामना गर्दछु। नेपालको वाङ्मय उन्नयनका लागि यस प्रतिष्ठानले अक्षुण्ण योगदान पुर्याउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु र तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट बडा दशैंको शुभकामना र आजका स्रष्टाद्वय बिडारीजी र रुबी सत्यालजीलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। म छोटोमा अनपेक्षाकृत आज बोल्नु परेकोले त्यसै पनि यो तयारी बिनाको मन्तव्य छोटो नै हुन्छ। वास्तवमै आज जुन कृतिहरू विमोचन भयो, विमोचित कृतिहरूका लागि उहाँको दिनरातको मेहनत र लगन, तन मन दिएर नेपालको वाङ्मयलाई समृद्ध बनाउन जुन योगदान दिनुभएको छ, यो अपूर्व योगदानका लागि उहाँहरूलाई धेरै धेरै बधाई। वास्तवमै स्रष्टा र साहित्यकारहरू धेरै जान्दछन्। रुक्मिणी बिडारी सत्याल हो, उहाँलाई मैले अलि आधा दशकभन्दा अगाडिदेखि चिन्दछु, तर असाध्यै यसलाई क्रिएटिभ पोइन्ट भन्छ हामी, रुबी सत्याल भनिएको छ। रुक्मिणी र बिडारीजीको रुबी मिलाएर यो गरिएको। यो प्रसङ्ग चाहिँ अलिकति यहाँ ओझेलमा परेकोले मैले एउटा रमाइलोको प्रसङ्गको रूपमा अगाडि सारेँ। दोस्रो कुरा के हो भने उहाँको अछुत जुन 2076 सालमा विमोचित जस्तो लाग्छ, जति बेला म रेडियो नेपालमा कार्यक्रम सञ्चालक थिएँ। यो कुरा किन स्मरणमा रह्यो भने म कार्यक्रम सञ्चालक हुँदादेखि म एउटा सङ्गीत सरोवर भन्ने 17 वर्ष निरन्तर एउटा कार्यक्रम सञ्चालन गर्थेँ। साहित्यिक अभिव्यक्तिको माध्यमबाट चाहिँ प्रोग्राम, गीत, सङ्गीत सृजना, रचनाहरू वाचन गर्ने गर्थेँ। त्यो बेलामा उहाँको यो कृतिहरूको बारेमा मैले पढ्ने अवसर प्राप्त गरेँ। त्यस कारणले अलिकति स्मरणमा रह्यो। त्यसो त यो समय उबारेर स्रष्टाहरूलाई हामीले बोल्ने ठाउँ दिनुपर्छ। हामीले यो ठाउँ ओगट्नु हुँदैन भन्ने लाग्छ। हामी आज सुनेर त्यसको आस्वादन लिने, आनन्द लिनका लागि उपस्थित भएका छौँ। तर समय परिस्थिति त्यस्तो छैन। अग्रज वक्ताहरूले भनिसक्नु भएको छ। देश बदल्नको लागि बडो सङ्घर्ष, असाध्यै घचेटम घचेट, बडो पेल्ने, धकेला धकेल, एकले अर्कालाई सिद्ध्याउने, खसाल्ने, बदनाम गराउने र त्यसले पनि नपुगिकन बन्दुकको ट्रिगरसम्म पुर्याउने त्यस्ता खालका प्रयत्नहरू भइरहेको छ। मूलत हामीले भन्ने गरेको चाहिँ राज्य बढी नै निरङ्कुश हुन्छ। अहिले राज्यले भनेको चाहिँ घुसपैठ, तर घुसपैठ भए पनि वा राज्य आफै उद्धत भए पनि नेपाली आमाका होनहार सपुतहरूमाथि उहाँको छातीमा गोली दागिएको छ। सम्पूर्णलाई श्रद्धाञ्जली पनि यही मेलोमा व्यक्त गरौँ र यो असाध्यै दुःखद परिस्थितिमा हामीले एउटा वाङ्मयको घुम्टो उघारेका छौँ। तर यहाँनिर मैले जोड्न खोजेको एउटा मात्र प्रसङ्ग के हो भने राज्य वा राज्योन्मुख व्यक्तिहरूको इरादा जहिले पनि बल प्रयोग गर्ने हुन्छ। त्यसले हामी जस्ता निहत्था सोझा स्रष्टा किसान श्रमिकहरूलाई असाध्यै ठुलो मारमा पार्ने गर्छ। जनताको छोराहरू नै बढी गोलीको शिकार हुनुपर्छ भनेको पनि त्यही नै हो, होइन? तर यस्ता सृजनाहरूले चाहिँ बन्दुकले बिगारेको माहौललाई फेरि ठिक ठाउँमा ल्याउने, त्यसलाई फर्काएर राइट ठाउँमा ल्याउने काम गर्छ भन्ने मलाई लाग्छ। र पुस्तक किन पढ्छौँ भन्ने कुराको, पुस्तक पढ्ने विभिन्न उद्देश्यहरू हुन्छन्, तर यसको वैज्ञानिक उद्देश्य भनेको चाहिँ हामी पुस्तक त्यत्तिकै पढ्दैनौँ। रुबी र बिडारीजीले, जयरामजीले दिनुभयो, पढिहालौँ न त भनेर हामी मात्रै पढ्दैनौँ। यो विज्ञानले भनेअनुसार हामी हाम्रो मस्तिष्कको न्युरल पाथवे भन्छौँ हामी, त्यो न्युरल पाथवेहरूलाई सक्रिय बनाइराख्न, ठिक ठाउँमा सक्रिय बनाइराख्न र ठिक ठाउँमा परिचालित होस् भन्ने उद्देश्यले पनि यसका वैज्ञानिक कारणहरू छन्। दोस्रो, अब यसको कग्निटिभ विकास हुन्छ, संज्ञानात्मक विकास हुन्छ, यसले सिम्प्याथी, इम्प्याथीहरूलाई बढावा दिन्छ। त्यस्ता खालको आन्तरिक क्षमता अभिवृद्धि भयो भने देश, काल, परिस्थिति, द्वन्द्व, शान्ति अनि वैमनस्यता, प्रेम, घृणा, आघातहरूलाई ठिक ढङ्गबाट पुस्तक लेख्ने र पढ्नेहरूले मात्रै बुझ्न सक्छन् है भन्ने कुरा दोस्रो पक्ष हो। यद्यपि वैज्ञानिक तरिकाले वा भावनात्मक तरिकाले पुस्तकलाई पढे तापनि हामी आज जीवनलाई र समाजलाई ठिक ठाउँमा ल्याउनका लागि लेखकहरू लेख्छन्। सत्ता आरोहण र सत्ता प्राप्ति गर्नेको लागि विश्वास के हो भन्दा बन्दुकको ट्रिगर हो। बन्दुकको ट्रिगरसम्म औँला पुग्दा देश ठिक हुन्छ भन्ने एउटा विश्वास छ, which is very right हुनसक्छ, एउटा पर्सपेक्टिभ हो। अर्को के हो भने बन्दुकले सिर्जना गरेको अहिलेको जुन कहानी लाग्दो आलाप विलाप द्वेष पीडा कुण्ठा अशान्ति छ, त्यसलाई फेरि ठिक ठाउँमा ल्याउने कसै न कसैको भूमिका हुन्छ। कोही न कोही देव बनेर आउँछन् यहाँ, कोही न कोही देवी देवता स्रष्टा सरस्वती भएर आउँछन्, ती चाहिँ लेखकहरू हुन्। तिनको पछि पछि हामी पाठकहरू लाग्छौँ। यहाँहरूको पछि लाग्ने यो प्रतिबद्धता व्यक्त गर्दै सृजनात्मक यात्रा जारी रहोस्। र अन्त्यमा यहीँको एउटा प्रसङ्ग जोड्छु। आदरणीय भूपाल दाईले एक दिन रेडियो नेपालको क्यान्टिनमा भेट हुँदा, यो दशकभन्दा अगाडि कुरा, द्वन्द्व थामिएकै नै हो, सशस्त्र द्वन्द्व। मान्छेहरू खराब हुन्छ, यो समाजमा मान्छेहरू खराब छन् हुन्छ, तर हाम्रो प्रयत्न भनेको कम खराब हुने मात्रै हो। हाम्रो कोसिस भनेको त्यो खराबहरूको घेरामा प्रवेशै नगर्ने, विभिन्न परिघटनाले हामी घेराभित्र पऱ्यौँ भने आफूलाई कमभन्दा कम खराब वा कमभन्दा कम मानव क्षति नपुर्याउने व्यक्तिमा आफूलाई सकुशल राख्ने त्यो प्रयत्नमा हामी लाग्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। यो प्रसङ्ग आज ठ्याक्कै किताब साहित्य लेखनको प्रसङ्गमा मैले जोडेँ। र यति भन्दै म यहाँहरूलाई फेरि पनि आसन ग्रहण गर्ने ठाउँ दिनुभयो, स्रष्टाहरूको बोल्ने समय पनि मलाई दिनुभयो। अलिकति लज्जित छु, यो बोल्ने, म बोल्ने, हामी बोल्ने र हामी बस्ने उपयुक्त समय होइन, तैपनि म विद्वान स्रष्टाहरूको समय लिनु परेकोमा क्षमा चाहन्छु। र यहाँहरूलाई शुभकामना र दुःख सुखका केही कुरा राख्न पाएकोमा खुसी पनि व्यक्त गर्दै म बिदा लिन्छु। धन्यवाद।